साथीहरु नमस्कार, टिभी जब्स अपडेट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुका लागि निकै नै खुसीको खबर लिएर आएको छु। नेपाल सरकारले म्यादी प्रहरीको लागि नयाँ भर्ना अथवा नयाँ विज्ञापन खुलाउने भएको छ। नेपाल सरकारले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन 2079 सालको मङ्सिर 4 गते गर्ने निर्णय गरेसँगै म्यादी प्रहरीको लागि नयाँ विज्ञापन खुलाउने भएको छ अथवा नयाँ भर्ना तपाईहरुका लागि खुल्दैछ। र म्यादी प्रहरी भन्नाले निर्वाचनको सुरक्षार्थ खटिने अस्थायी प्रहरी भन्ने बुझिन्छ। तपाईले त्यसमा म्यादी प्रहरी भइसकेपछि निर्वाचनको समयमा मतपेटिकाको सुरक्षा, त्यहाँ चाहिँ जनप्रतिनिधिको सुरक्षा लगायतका तपाईले कामहरू त्यसमा गर्नुपर्ने हुन्छ। र तपाई सँगसँगै म्यादी प्रहरी सँगसँगै नेपाल आर्मी, नेपाल पुलिस, एपिएफ जस्ता सुरक्षा निकायहरू पनि यसमा सुरक्षा दिइरहेका हुन्छन्। यी सुरक्षा निकायले मात्रै यसमा सुरक्षा गर्नको लागि, त्यसमा खटिनको लागि असम्भव हुने भएको कारणले नेपाल सरकारले धेरै सङ्ख्यामा, एकदमै ठुलो सङ्ख्यामा देशैभरिका हरेक जिल्लामा हरेक स्थानीय तहहरूको लागि म्यादी प्रहरीको लागि विज्ञापन खुलाउने गर्दछ। र सोही अनुसार अबको मङ्सिर 4 गते हुने निर्वाचनको लागि पनि नेपाल सरकारले म्यादी प्रहरीको लागि निकै नै ठुलो सङ्ख्यामा विज्ञापन खुलाउने भएको छ। र म्यादी प्रहरी तपाईँ हुनुभयो, म्यादी प्रहरीमा तपाईँ नाम निकाल्नुभयो भने चाहिँ तपाईँले काम गर्नुपर्ने भनेको नेपाल प्रहरीको मातहतमा रहेर नेपाल प्रहरीको अन्डरमा तपाईँले काम गर्नुपर्ने हुन्छ। नेपाल प्रहरीको निर्देशनअनुसार तपाईँले त्यहाँ चाहिँ सेवा दिनुपर्ने हुन्छ। र सँगसँगै तपाईँलाई नेपाल प्रहरीले विभिन्न किसिमका तालिमहरू पनि प्रदान गर्ने गर्दछ यो पिरियडमा चाहिँ। र यसमा तपाईँले नियुक्ति भइसकेपछि निश्चित तलबहरू पाउनुहुन्छ र तलब सँगसँगै तपाईँले रासन भत्ता, तपाईँको खाजा भत्ता, पोसाक भत्ता लगायतका कुराहरू तपाईँले यसमा यो सेवाहरू तपाईँले पाउनुहुन्छ। निकै नै राम्रो यो जागिर रहेको छ। तपाईँले करिब 40-45 दिनदेखि 2 महिनासम्म यसमा सेवा दिनुपर्ने हुन्छ अथवा काम गर्नुपर्ने हुन्छ। र यो 45 दिनदेखि 2 महिनासम्म तपाईँले काम गरे बापत निकै नै राम्रो 45,000देखि 50,000सम्मको तपाईँले यसमा रकम अथवा तलब सम्पूर्ण कुरा जोडेर त्यति पाउनुहुन्छ। र आजको भिडियोमा तपाईँहरूका लागि म्यादी प्रहरीको नयाँ विज्ञापन कहिले खुल्दैछ, यसका लागि तपाईँलाई योग्यता कति आवश्यक पर्दछ, उमेर कति हुनुपर्दछ र तपाईँले यसमा नियुक्ति भइसकेपछि सेवा सुविधा के के पाउनुहुन्छ, भत्ताहरू के कति पाउनुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेको छु। यो भिडियो तपाईँहरूका लागि निकै नै महत्त्वपूर्ण रहेको छ। भिडियो पुरा हेर्नुहोला र हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियो मन पर्यो भने एउटा लाइक पनि गरिदिनुहोला। र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। अब तपाईँहरूलाई म योभन्दा पहिला अर्थात् वैशाखको स्थानीय तहको निर्वाचन जुन भएको थियो त्यो निर्वाचनको लागि नेपाल सरकारले म्यादी प्रहरीमा खुलाएको विज्ञापन तपाईँहरूलाई देखाउन गइरहेको छु। र अब तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ मैले 2079 सालको वैशाखमा जुन स्थानीय तहको निर्वाचन भएको थियो त्यो निर्वाचनको लागि नेपाल सरकारले खुलाएको म्यादी प्रहरीको जुन विज्ञापन थियो त्यो विज्ञापन मैले यहाँ ओपन गरेर तपाईँलाई यहाँ देखाइरहेको छु। हेर्न सक्नुहुन्छ, यसमा चाहिँ पद भनेको म्यादी प्रहरी रहेको छ। हेर्न सक्नुहुन्छ, म्यादी प्रहरीको लागि विज्ञापन खुलाएको थियो र यसमा तपाईँहरूलाई 1 लाख जनाको लागि माग गरेको थियो। देशैभरिबाट, देशका सबै जिल्लाबाट, सबै स्थानीय तहहरूको लागि जम्मा जम्मी 1 लाख जनाको यसमा विज्ञापन खुलाएको थियो भने अबको आउने निर्वाचन जुन मङ्सिरमा आउँदैछ त्यो निर्वाचनको लागि पनि तपाईँले कम्तीमा पनि 1 लाख जनाको लागि यसले विज्ञापन खुलाउँदैछ। कम्तीमा पनि 1 लाख रहेको छ भने त्योभन्दा माथि 1,15,000सम्म, 20,000सम्म पनि कर्मचारी अथवा म्यादी प्रहरीको लागि नेपाल सरकारले विज्ञापन खुलाउँदैछ। त्यसका लागि तपाईँ अब एकदमै तयारी भएर बस्नुपर्ने हुन्छ। र अब म्यादी प्रहरीको नयाँ विज्ञापन चाहिँ कहिले खुल्छ भन्ने बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। मङ्सिरमा यसको निर्वाचन हुँदैछ भने निर्वाचनको करिब करिब 2 महिना पहिला चाहिँ यसको नयाँ विज्ञापन खुल्ने गर्दछ। मङ्सिरको 4 गते यसको निर्वाचन हुँदैछ र त्यो कारणले अब तपाईँहरूलाई भदौको अन्तिम साता अथवा असोजको पहिलो सातामा, पहिलो हप्तामा चाहिँ तपाईँका लागि म्यादी प्रहरीको नयाँ विज्ञापन खुल्नेछ। र त्यो पनि भएन भने असोजको 15सम्म चाहिँ जसरी पनि यसको विज्ञापन खुल्नै पर्ने हुन्छ, किनकि तपाईँलाई विभिन्न किसिमका तालिमहरू दिनुपर्ने हुन्छ, तपाईँको सम्पूर्ण प्रोसेसहरू त्यहाँ गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले पछि चाहिँ ढिलो भइहाल्छ। असोजको फर्स्ट विकदेखि थर्ड विकसम्म अथवा सेकेन्ड विकसम्म तपाईँका लागि यो नयाँ विज्ञापन खुल्नेछ र विज्ञापन खुल्ने बित्तिकै तपाईँलाई म जानकारी गराउनेछु। अहिलेसम्म तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर बस्नुभयो भने तपाईँले त्यो भिडियो सहिलेसँग पाउन सक्नुहुन्छ। र दरखास्त दिने मिति अब तपाईँको विज्ञापन खुलेपछि त्यहाँ चाहिँ जानकारी गरिनेछ। अहिले अब यो चाहिँ पहिलाको विज्ञापनको मैले देखाइरहेको छु। र दरखास्त फारम पाइने र बुझाउने स्थान भनेको छ। तपाईँले अब विज्ञापन खुलिसकेपछि कहाँ गएर फर्म भर्ने त, कहाँ तपाईँले फारम पाउनुहुन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। तपाईँ काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा हुनुहुन्छ, यो जिल्लाको तपाईँ बासिन्दा हुनुहुन्छ भने अथवा यो जिल्लाबाट तपाईँ काम गर्न चाहनुहुन्छ भने महानगरीय प्रहरी परिसरमा तपाईँले त्यहाँ गएर फर्म पाउन सक्नुहुन्छ र त्यहीँ तपाईँले म्यादी प्रहरीको लागि फारम बुझाउन सक्नुहुन्छ। र त्योभन्दा बाहेकका तपाईँ अन्य जिल्लामा हुनुहुन्छ, अन्य जिल्लाबाट तपाईँ फर्म भर्दै हुनुहुन्छ भने तपाईँले आफू रहेको जिल्लाको जिल्ला प्रहरी कार्यालयमा गएर त्यहीबाट तपाईँले फारम पाउन सक्नुहुन्छ र त्यहीँ तपाईँले फारम भरेर बुझाउनु पर्ने हुन्छ। र अब म्यादी प्रहरीको विज्ञापन खुलिसकेपछि तपाईँले यसमा एप्लाई गर्नका लागि तपाईँको उमेर कति आवश्यक पर्दछ, योग्यता कति चाहिन्छ भन्ने बारेमा तपाईँलाई जानकारी छैन भने म तपाईँहरूलाई यो बारेमा बताउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, उमेरको हद भनेको दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएर 54 वर्ष ननाएको भनेको छ। यसको विज्ञापन खुल्यो भने खुलेको मितिबाट फर्म भर्ने अन्तिम दिन जुन हुन्छ त्यो दिनसम्म तपाईँ 18 वर्ष पुरा भइसकेको हुनुपर्छ र 54 वर्ष तपाईँ ननाएको हुनुपर्छ। त्यो भित्र तपाईँ हुनुहुन्छ भने चाहिँ यसमा फर्म भर्न पाउनुहुन्छ। र आवश्यक न्यूनतम योग्यता भनेको तपाईँले अब यसमा फर्म भर्नका लागि आवश्यक पर्ने योग्यता भनेको एउटा चाहिँ तपाईँ सबैभन्दा पहिला नेपाली नागरिक हुनुपर्यो, त्यसपछि कुनै नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार नठहरिएको, तपाईँले यो चाहिँ मुद्दा मामिलामा नपरेको भन्ने कुरा बुझ्नुहोला। त्यसपछि कुनै पनि राजनीतिक दलको सदस्य नभएको हुनुपर्छ तपाईँ भने शारीरिक तथा मानसिक सन्तुलन तन्दुरुस्त रहेको यसमा चाहिँ भनेको छ। तपाईँको शारीरिक अवस्था र मानसिक अवस्था चाहिँ तन्दुरुस्त हुनुपर्छ, एकदमै तपाईँ फिट एन्ड फाइन हुनुपर्छ भनेर यसमा भनेको छ। र साधारण लेखपढ गर्न जान्ने भनेको छ। तपाईँलाई यसमा कुनै पनि योग्यता तोकिएको छैन। तपाईँले सामान्य रूपमा लेख्न र पढ्न जान्नुहुन्छ भने यसमा फर्म भर्न पाउनुहुन्छ। तपाईँले 5 क्लास पढ्नुभएको छ भने पनि फर्म भर्न पाउनुहुन्छ, 8 क्लास पढ्नुभएको छ भने पनि यसमा एप्लाई गर्न पाउनुहुन्छ, जागिर खान तपाईँले पाउनुहुन्छ। र प्रहरी नियमावली 2071 को अनुसूची 3 प्रकरण 3 को 6 जमा उल्लेख भए बमोजिम हुनुपर्नेछ भनेर भनेको छ। यो तपाईँलाई आवश्यक पर्दैन। तपाईँ सामान्य लेखपढ गर्न जान्नुहुन्छ, लेख्न पढ्न जान्नुहुन्छ र स्वस्थ हुनुहुन्छ शारीरिक र मानसिक रूपले भने चाहिँ यसमा तपाईँले सजिलैसँग एप्लाई गर्न पाउनुहुन्छ, जागिर खान पाउनुहुन्छ। र अब तपाईँले म्यादी प्रहरीमा फर्म भर्नुभयो, एप्लाई गर्नुभयो भने त्यसपछि तपाईँको विभिन्न किसिमको परीक्षाहरू हुन्छ। तपाईँको फिजिकल इक्जाम हुन्छ जसमा तपाईँले सेटअप पुसअप कुराहरू, रनिङको कुराहरू गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँ लिखित परीक्षा दिएर त्यसमा पास हुनुभयो भने यसमा तपाईँले जागिर खान सक्नुहुन्छ। र त्यो सँगसँगै तपाईँलाई यहाँ विभिन्न किसिमको प्राथमिकताका आधारहरू राखिएको छ। तपाईँसँग यदि यहाँ दिएको कुराहरू छ भने चाहिँ यसमा तपाईँले नियुक्ति हुने अथवा जागिर खाने चान्स बढी हुन्छ। हेर्न सक्नुहुन्छ, म्यादी प्रहरी भर्नाको लागि प्राथमिकता भनेर यसरी दिएको छ। अब के के कुरामा यसमा प्राथमिकता दिएको छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला 1 नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालमा तपाईँले विभिन्न पदहरूको लागि एप्लाई गर्नुभएको थियो र त्यसमा तपाईँ एप्लाई गरिसकेपछि फिजिकल इक्जाम र तपाईँले मेडिकल टेस्ट पास गर्नुभएको तपाईँसँग प्रवेशपत्र छ भने तपाईँले यसमा विशेष प्राथमिकता पाउनुहुन्छ। जस्तो कि तपाईँ नेपाल प्रहरीको जवानमा, नेपाली सेनाको सैन्य पदमा अथवा अन्य कुनै पदमा, सशस्त्र प्रहरी बलको कुनै पनि पदमा तपाईँले फर्म भरेर यसमा तपाईँले फिजिकल इक्जाम पास गर्नुभएको छ कुनै पनि परीक्षामा पहिला भने र सँगसँगै तपाईँले त्यसमा मेडिकल टेस्ट पनि पास गर्नुभएको छ भने तपाईँले उक्त परीक्षामा सहभागी भएको तपाईँको जुन प्रवेशपत्र हुन्छ त्यो प्रवेशपत्र तपाईँले फर्ममा राख्नुभयो भने यसमा तपाईँ नियुक्त हुने चान्स चाहिँ बढी हुन्छ भनेर भनिएको छ। त्यो तपाईँसँग छ भने राख्नुहोला। त्यसपछि अर्को 2 नम्बर हेर्न सक्नुहुन्छ, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्ति भरण र उपदान प्राप्त गर्ने पूर्व सुरक्षाकर्मीहरू तथा पूर्व वन रक्षकहरू भनेर भनिएको छ। तपाईँ नेपाली सेनाको पूर्व कर्मचारी हुनुहुन्छ अथवा नेपाल प्रहरीको एपिएफको पूर्व कर्मचारी हुनुहुन्छ, तपाईँ अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ भने यसमा तपाईँले फर्म भर्न पाउनुहुन्छ र विशेष प्राथमिकता पनि तपाईँ पाउनुहुन्छ। र सँगसँगै तपाईँ पूर्व वन रक्षक हुनुहुन्छ, वन रक्षक पदबाट तपाईँले अवकाश प्राप्त गर्नुभएको छ भने तपाईँले पनि यसमा फर्म भर्नुभयो भने चाहिँ यसमा तपाईँ नियुक्ति हुने अथवा सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ, एकदमै प्राथमिकता तपाईँले पाउनुहुन्छ। र त्यसै गरी विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त नेपाली नागरिक भनेको छ। तपाईँले नेपालभन्दा बाहिर अन्य कुनै मुलुकमा, इन्डियन आर्मीमा अथवा फ्रान्स आर्मीमा यस्तो कुनै सुरक्षा निकायहरूमा काम गरेर तपाईँ निवृत्त अथवा अवकाश प्राप्त हुनुहुन्छ भने चाहिँ त्यसमा तपाईँले पनि विशेष प्राथमिकता पाउनुहुन्छ म्यादी प्रहरीको लागि। र सँगसँगै तपाईँले विगतका निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक कार्य गरेका व्यक्तिहरू भनेर भनिएको छ। तपाईँले अब योभन्दा पहिलाको निर्वाचनमा, योभन्दा पहिलाको चुनावमा म्यादी प्रहरी भएर तपाईँले काम गर्नुभएको छ भने चाहिँ तपाईँले यसमा विशेष प्राथमिकता पाउनुहुन्छ। जस्तो कि तपाईँ वैशाखको 30 गते भएको जुन निर्वाचन थियो स्थानीय तहको, त्यो निर्वाचनमा पनि तपाईँले म्यादी प्रहरी भएर काम गर्नुभएको छ, त्यसको प्रमाणपत्र तपाईँसँग छ भने तपाईँले अबको म्यादी प्रहरीको लागि पनि विशेष प्राथमिकता पाउनुहुन्छ, यसरी दिएको छ। र सम्पर्क मिति स्थान भनेको छ, यो चाहिँ तपाईँको अब विज्ञापन खुलेपछि त्यहाँ चाहिँ तपाईँलाई तोकिनेछ र विज्ञापनमा तपाईँले फर्म भर्ने अन्तिम जुन मिति हुन्छ त्यो मितिभन्दा पछि तपाईँलाई एउटा त्यहाँ सम्पर्क मिति तपाईँले राखिनेछ, त्यो तपाईँको विज्ञापनमै दिइनेछ। म विज्ञापन खुल्ने बित्तिकै त्यसको जानकारी तपाईँलाई बताउनेछु। र सम्पर्क गर्ने स्थान भनेको तपाईँले जुन ठाउँबाट फर्म भर्नुभएको छ त्यही ठाउँमा गएर तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ सम्पर्क मितिमा। र छनौट सम्बन्धी भनेको छ, अब तपाईलाई यो सम्पूर्ण कुरा चाहिँ पछि तपाईलाई विज्ञापनमा तोकिनेछ। अहिले अब यो पहिलाको विज्ञापन भएको कारणले मैले यसमा बताइनँ। तपाईलाई नयाँ विज्ञापन खोलेपछि त्यो विज्ञापनमै तपाईको सम्पूर्ण कुरा यो दिइनेछ। र म्यादी प्रहरीको लागि कार्य अवधि भनेर दिएको छ, सक्नुहुन्छ। तपाईँले अब म्यादी प्रहरीमा तपाईँ पास हुनुभयो, नाम निकाल्नुभयो भने निर्वाचनमा खट्ने म्यादी प्रहरीको कार्य अवधि बढीमा 40 दिनसम्मको हुनेछ भनेर भनिएको छ। यो चाहिँ अब स्थानीय तहको निर्वाचनको लागि 40 दिन राखेको थियो भने अब तपाईँहरूलाई कम्तीमा पनि 40 दिनको त हुन्छ नै हुन्छ र त्योभन्दा बढी पनि हुनसक्छ। 45 दिन अथवा 2 महिनासम्म पनि तपाईँलाई राख्न सक्छ यो अवधि चाहिँ। तपाईँको यो चाहिँ विज्ञापन खुल्यो भने त्यहाँ चाहिँ तपाईँलाई जानकारी म गराउने छु। यो चाहिँ पहिलाको लागि 40 दिन राखिएको थियो भने अब तपाईँहरूको लागि पनि कम्तीमा पनि 40 दिन त हुन्छ नै हुन्छ। र त्यसपछि सेवा सुविधा भनेको छ। अब तपाईँले म्यादी प्रहरीमा जागिर खानुभयो, पास हुनुभयो भने तपाईँले के कति सेवा सुविधा पाउनुहुन्छ भन्ने बारेमा जानकारी दिन म गइरहेको छु। हेर्न सक्नुहुन्छ, सेवा सुविधामा म्यादी प्रहरीका लागि नेपाल प्रहरीको जवान सरह आधारभूत तलब मासिक दिएको छ। नेपाल प्रहरीको जवानको तलब चाहिँ यो चाहिँ 2078 सालको 22,680 थियो। अहिले चाहिँ अब 2079 सालबाट तपाईँको साउनबाट चाहिँ नयाँ तलब कायम भएको छ। यसमा तपाईँलाई 15%, यो तलबमा तपाईँलाई 15% वृद्धि भएको छ र त्यो अनुसार तपाईँले मासिक तलब पाउनुहुन्छ। लगभग 23-24 हजार जति तपाईँले मासिक तलब पाउनुहुन्छ भने त्यसमा तपाईँले बढीमा 40 दिनसम्मको लागि व्यक्तिगत ब्याङ्क खातामा रकम जम्मा गरिदिने गरी जम्मा तलब 30,240 भनेर भनेको छ। यो चाहिँ एक महिनाको 22,680को दरले राखिएको छ। अब तपाईँको अहिलेको एक महिनाको तलब भनेको समथिङ 24,000 24,500 रहेको छ र त्यो अनुसार तपाईँको एक महिनाको तलब त्यति छ भने 40 दिनको तलब यसमा राखिदिने भनेको छ। अब तपाईँको विज्ञापनमा चाहिँ कति दिनको अवधि राख्छ त्यही अनुसारको तपाईँको तलब पाउनुहुन्छ। कम्तीमा पनि 30,000 तपाईँले 35,000सम्म यसको यो बेसिक स्यालेरी तपाईँले पाउनुहुन्छ 40-45 दिनको भने। त्यसपछि खाद्यान्न बापत प्रति व्यक्ति एक मुष्ट रु 7,200 भनेको छ। यो चाहिँ तपाईँको जुन तपाईँको रासन भत्ता हुन्छ त्यो तपाईँले 7,200 यसमा कम्तीमा पनि पाउनुहुन्छ। योभन्दा बढी पनि तपाईँले अब नयाँ विज्ञापनमा पाउन सक्नुहुन्छ। अहिले अब तपाईँले यति पाउनुहुन्छ भनेर मोटामोटी रूपमा बुझ्न सक्नुहुन्छ। र पोसाक तथा अन्य सामान खरिद गर्ने गरी प्रति व्यक्ति रु 6,000का दरले भनेर भनेको छ। तपाईँले जुन म्यादी प्रहरीको ड्रेस हुन्छ त्यो ड्रेस बनाउनको लागि र अन्य कुनै सामानहरू खरिद गर्नको लागि प्रति व्यक्ति 6,000का दरले यो गएको निर्वाचनमा तपाईँलाई दिएको थियो भने अब पनि तपाईँलाई कम्तीमा पनि 6,000 दिनेछ र त्योभन्दा बढी पनि तपाईँलाई दिन सक्छ। मिनिमम तपाईँले 6,000 यसमा पाउनुहुनेछ, किनकि योभन्दा पहिला नै 6,000 दिइसकेको छ भने योभन्दा तल चाहिँ घटाउँदैन। र त्यसपछि निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउन र जाने तयारी स्वरूप प्रति म्यादी प्रहरी एकपटकको लागि 1,000का दरले भनेर भनेको छ। तपाईँले निर्वाचनको क्रममा जुन तपाईँ त्यसमा सुरक्षाको लागि जानुहुन्छ त्यो बेलामा तपाईँ निर्वाचन केन्द्रमा जाने बेला र त्योबाट आउने बेला तपाईँलाई त्यसको लागि खाजा खर्च अथवा कुनै पनि एउटा खर्चको लागि 1,000 रुपियाँ दिइने भनेर भनिएको छ। हेर्न सक्नुहुन्छ। र यसरी हेर्ने हो भने जम्मा जम्मी तपाईँलाई 44,000 45,000सम्म 2079 सालको वैशाखको निर्वाचनका लागि म्यादी प्रहरीलाई दिएको थियो भने अब तपाईँले कम्तीमा पनि अब आउने निर्वाचनको लागि पनि तपाईँ म्यादी प्रहरीमा नाम निकाल्नुभयो भने कम्तीमा पनि 44,000सम्म तपाईँले पाउनुहुन्छ र त्योभन्दा बढी पनि पाउन सक्नुहुन्छ। अब अहिले हामीले बुझ्दाखेरि मोटामोटी रूपमा त्यति पाउँछौँ भनेर बुझ्न सक्छौँ। यो मैले तपाईँलाई पहिलाको विज्ञापन अनुसार बताइरहेको छु। नयाँ विज्ञापन खुल्ने बित्तिकै तपाईँलाई के कति रहेको छ सेवा सुविधा भन्ने बारेमा सबै जानकारीसहित म भिडियो लिएर आउने नै छु। तपाईँ च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला र सँगसँगै तपाईँको बिमा लगायतका अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर भनेको छ। तपाईँ निर्वाचनको सुरक्षार्थ खटिएको बखत कुनै पनि दुर्घटना भयो अथवा कुनै पनि समस्या तपाईँलाई आयो भने चाहिँ तपाईँले नेपाल सरकारले तोके बमोजिमको बिमा सुविधा पनि यसमा पाउनुहुन्छ लगायत अन्य सुविधा तपाईँले पाउनुहुन्छ भनेर यसरी रहेको छ। यो चाहिँ 2079 सालको वैशाख 30 गते भएको निर्वाचनमा म्यादी प्रहरीको लागि दिएको सेवा सुविधा र सम्पूर्ण कुरा रहेको थियो। मैले तपाईँहरूलाई बताइसकेको छु र यही अनुरूप कम्तीमा पनि यसमा दिएको जुन जुन कुरा दिएको छ योभन्दा कम चाहिँ तपाईँलाई हुँदैन, योभन्दा बढी नै हुन्छ सम्भवतः र योभन्दा कम चाहिँ तपाईँले पाउनुहुन्न सेवा सुविधा पनि। र यसरी अब तपाईँले सम्पूर्ण कुरा थाहा पाइ नै सक्नुभयो। तपाईँको उमेरको कुराहरू, योग्यता, सेवा सुविधा लगायत कुराहरू के कति तपाईँले पाउनुहुन्छ भन्ने बारेमा मैले तपाईँलाई सबै जानकारी बताइसकेको छु र यसको नयाँ विज्ञापन खुल्ने बित्तिकै म तपाईँलाई त्यो विज्ञापनको सम्पूर्ण जानकारीसहित भिडियो पनि लिएर आउनेछु। आजको भिडियो यति नै गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।